मसीह मण्डली, तपाईहरु सबैजनालाई अभिवादन छ। म विमल छेत्रीको तर्फबाट म आज एउटा अगमबानीय सन्देशलाई तपाईहरुसँग बोल्दैछु। यो सन्देश विश्वासको अर्को लेभलको एउटा सन्देश हो। यसकारण मलाई थाहा छैन यो सन्देशलाई तपाईहरुले कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ। सायद कतिजनालाई त्यति प्र्याक्टिकल नलाग्ला, तर विश्वास गर्नुहोस्, एउटा यस्तो सन्देश म तपाईहरुसँग बोल्दैछु जसले हामीलाई यो कुरो बताउँदछ कि मण्डलीको लागि परमेश्वरले केही नयाँ कुराहरूलाई ल्याउन लागिराख्नु भएको छ। आज म तपाईहरुलाई बाइबलको नयाँ वर्ष विषय लिएर केही कुरा बताउन चाहन्छु। बाइबलको क्यालेन्डरमा एउटा नयाँ वर्ष सुरु हुन लागिराखेको छ, जो चाहिँ यो सेप्टेम्बर महिनाको 9 तारिक आइतबारको साँझदेखि सुरु हुँदैछ। अनि अब हामी प्राय मण्डलीका विश्वासीहरूलाई यो कुरा थाहा छैन। अनि यसको एउटा कारण चाहिँ वास्तवमा हामीले जुन क्यालेन्डर चलाइराखेको छौँ, यो क्यालेन्डर चाहिँ बाइबल क्यालेन्डर होइन, यो चाहिँ ग्रेगोरियन क्यालेन्डर हो। अनि यो क्यालेन्डर नै अहिले विश्व प्रचलित छ। अनि यो क्यालेन्डरको समयमा चाहिँ अहिले 2018 को सेप्टेम्बर महिना चलिराखेको छ। तर बाइबलको चाहिँ आफ्नो एउटा छुट्टै क्यालेन्डर छ, परमेश्वरको आफ्नै एउटा समय छ। अनि बाइबलको क्यालेन्डरको समय चाहिँ वर्तमान समय अहिले 5778 चलिराखेको छ, 5778 इयर्स चलिराखेको छ। अनि यो वर्ष पूरा भएर यो 9 तारिक आइतबारको साँझदेखि चाहिँ 5779, 5779 इयर्समा जाँदैछ। अनि विश्वमा बाइबलको यो क्यालेन्डरलाई चलाउने चाहिँ एउटै मात्रै जाति छ, अनि त्यो जाति चाहिँ हो यहुदी जाति। यसै कारण हामी यो क्यालेन्डरलाई चाहिँ हिब्रू क्यालेन्डर पनि भन्न सक्छौं। यता ग्रेगोरियन क्यालेन्डरको समयमा चाहिँ अहिले 2018 को सेप्टेम्बर महिना चलिराखेको छ, जो कि चाहिँ नवौं महिना हो भने यता बाइबल क्यालेन्डरको समय चाहिँ छैटौं महिना चलिराखेको छ। अनि जब नयाँ वर्ष सुरु हुन्छ त्यो चाहिँ सातौं महिनाको पहिलो दिन हुन्छ। सातौं महिनाको पहिलो दिनदेखि चाहिँ बाइबल क्यालेन्डरको एउटा नयाँ वर्ष सुरु भइराखेको हुन्छ। तर हामी धेरैचोटि यो हामीले चलाइराखेको ग्रेगोरियन क्यालेन्डरको समय अनि बाइबल क्यालेन्डरको समयमा महिना र नयाँ वर्षको कुरामा अलिकति कन्फ्युज हुन्छौँ। धेरैचोटि अलिकति त्यहाँ हामी अन्यलतामा परिराखेका हुन्छौँ। त्यसको एउटा कारण चाहिँ के छ भने वास्तवमा हामीले चलाइराखेको ग्रेगोरियन क्यालेन्डरको समयमा चाहिँ वर्षको पहिलो दिन नै महिनाको पनि सुरुवात हुन्छ। अनि हामीलाई यो कुरो थाहा छ, जनवरी वर्षको पहिलो महिना हो अनि जनवरी महिनाको पहिलो दिन नै नयाँ वर्ष पनि हो। यसकारण महिनाको सुरुवातमा नै वर्ष पनि पल्टिराखेको हुन्छ, वर्ष पनि फेरिँदै गरेको हुन्छ। तर बाइबलको क्यालेन्डर त्यस्तो छैन। बाइबलको क्यालेन्डरको समय चाहिँ निसान महिनाबाट सुरु हुन्छ, जुन कुरा प्रस्थान 12 अध्यायमा हामी पाउँछौँ, लेवी 23 अध्यायमा पनि यो कुरा छ। अनि निसान महिना चाहिँ हामीले चलाइराखेको ग्रेगोरियन क्यालेन्डरको हिसाबले हेर्दाखेरि कहिलेदेखि सुरु हुन्छ भन्दा यो चाहिँ मार्च महिनाको मध्यदेखि सुरु हुन्छ। मार्च महिनाको मध्यको अलिकति यताउता समय फरक पर्न सक्छ, तर प्राय जसो मार्च महिनाको मध्यहरूदेखि सुरु हुन्छ। अनि त्यो समय चाहिँ गन्ती गर्दै ल्याउँदा जब ग्रेगोरियन क्यालेन्डरको 9औं महिना सेप्टेम्बर महिना चलिराखेको हुन्छ, त्यो समयमा चाहिँ बाइबल क्यालेन्डरको समय चाहिँ 7औं महिनामा लाग्दै गरेको हुन्छ। सेप्टेम्बर मध्यको समयदेखि छैटौं महिना पूरा भएर सातौं महिनामा लाग्छ अनि त्यो महिनालाई चाहिँ तिस्री भन्दछ। र त्यो तिस्री महिना अर्थात् सातौं महिना जब सुरु हुन्छ त्यहाँनिर नयाँ वर्ष सुरु हुन्छ। बाइबलको क्यालेन्डरमा वास्तवमा चाहिँ महिनाको सुरुवात हुने एउटा ठाउँ छ अनि वर्ष पल्टिने अर्को ठाउँ छ। अनि किन यस्तो भन्दा चाहिँ महिनाको वास्तवमा नयाँ वर्ष वर्षसँग खास सम्बन्ध छैन। अनि नयाँ वर्षको सम्बन्ध चाहिँ बाइबलमा के कुरासँग छ भन्दा चाहिँ बाइबलको नयाँ वर्ष चाहिँ परमप्रभुले आफ्नो मानिसहरूलाई मनाउन लाउनु भएको चाडसँग सम्बन्धित छ। यसकारण बाइबलको क्यालेन्डरको नयाँ वर्षलाई चाहिँ हामी बाइबलमा तुरहीको चाड भनेर पनि चिन्न सक्छौं। अनि यो कुरा चाहिँ तपाईहरूले बाइबलमा लेवी 23 अध्यायमा पाउनुहुन्छ। लेवी 23 अध्यायको 23, 24, 25 पदहरूलाई पढ्नुभयो भने अनि त्यहाँ परमप्रभुले मोसालाई भन्नुभयो, अनि सातौं महिनाको पहिलो दिन तिमीहरूले पवित्र दिन घोषणा गर्नु, तुरही फुकेर तिमीहरूले त्यो दिनलाई तिमीहरूले विश्राम लिनु भन्ने कुराहरू त्यहाँनिर बताएको छ। त्यो चाहिँ तुरहीको चाड हो। अनि बाइबलको क्यालेन्डरमा चाहिँ तुरहीको चाड जब मानिसहरूले मनाउँदछ त्यो चाहिँ वर्ष फेरिने समय हो। यसकारण यसलाई अर्को शब्दमा चाहिँ यम तेरुवा पनि भनिन्दछ अनि अहिलेको भाषामा प्राय रोश हसान्ना पनि भन्दछ। र परमेश्वरले एउटा नयाँ वर्षलाई त्यो चाडमा किन जोड्नुभयो, चाडसँग किन सम्बन्धित छ भन्दा बाइबलमा चाडको एउटा स्पिरिचुअल सिग्निफिकेन्ट छ। यदि तपाईहरूले लेवी 23 अध्यायलाई सम्पूर्ण खण्ड पढ्नुभयो भने त्यहाँ जम्मा 7 प्रकारको चाडहरूलाई क्रमैसँग मनाउनको लागि परमप्रभुले मानिसहरूलाई भन्नुभयो। अनि त्यो चाडहरूको सुरुवात चाहिँ निस्तार चाडदेखि भएको छ, जो चाहिँ निसान महिनाको 14वां दिनको साँझदेखि सुरु हुन्छ। अनि त्यही कुरा प्रस्थान 12 अध्यायमा पनि छ। प्रस्थान 12 अध्यायमा मोशा अनि हारूनलाई परमेश्वरले भन्नुभयो यो चाहिँ तिमीहरूको वर्षको पहिलो महिना हुनेछ भनेको छ। अनि त्यो चाहिँ निसान महिना हो। निसान महिनाको 14वां दिनको साँझदेखि निस्तार चाड सुरु हुन्छ। अनि क्रमैसँगले त्यसको भोलिपल्टदेखि 7 दिनसम्म उनीहरूले अखमेरी रोटीको चाड मनाउँदछ। अनि त्यसको बादमा फेरि विश्राम दिनको भोलिपल्ट उनीहरूले बलिको निम्ति उनीहरूले पहिलो फसलको बिटालाई ल्याउँदछ अनि त्यहाँनिर पहिलो फसलको चाड मनाउँदछ। अनि त्यसको भोलिपल्टदेखि 7 साता गनेर उनीहरूले जम्मा 49वां दिनको भोलिपल्टको 50वां दिनलाई उनीहरूले पेन्तिकोसको चाड मनाउँदछ। अनि यो चारवटा चाडहरूलाई चाहिँ वसन्तको चाड भनिन्दछ र यो चारवटा चाडहरू एकाएक क्रमैसँगले आउँदछ। अनि यो चारैवटा चाडहरूको एउटा आत्मिक अर्थ चाहिँ के छ, यसले कुन घटनालाई संकेत गर्दछ भन्दाखेरि चाहिँ वास्तवमा निस्तार चाड जो पहिलो चाड हो, यो चाडले येशू ख्रीष्टको क्रुसको मृत्युलाई देखाउँदछ। दोस्रोमा छ अखमेरी रोटीको चाड, यो चाडले येशू ख्रीष्टको पवित्र जीवनलाई, उहाँको पाप रहित जीवनलाई देखाउँदछ भने तेस्रोमा जुन पहिलो फसलको चाड छ, यो चाडले येशू ख्रीष्टको पुनरुत्थान भएको दिनलाई संकेत गर्दछ। अनि चौथोमा जुन पेन्तिकोसको चाड छ, यो चाडले चाहिँ पवित्र आत्माको आगमन, मण्डलीको सुरुवातको कुरोलाई देखाउँदछ। अनि बाइबलको इतिहासमा चाहिँ यो चारवटा चाडहरूले संकेत गर्ने घटनाहरू चाहिँ घटिसकेको छ। यो चाडहरू अगमबानीय छ। अनि यो अगमबानीय चाडहरूमा यो चाडहरूले जुन घटनाहरूलाई संकेत गर्दछ, संकेत गरेको घटनाहरूमध्येमा चारवटा घटनाहरू पहिलाबाटै पूरा भइसकेको छ भने अब रहेको तीनवटा चाडहरूले संकेत गरेको घटनाहरू भविष्यमा पूरा हुन पर्छ, जो अहिलेसम्म पूरा भएको छैन। अनि रहेको तीनवटा चाडहरूमा तुरहीको चाड जो चाहिँ पाँचौं नम्बरमा आउँदछ। अनि यो पाँचौं तुरहीको चाड जसको विषयमा आज मैले कुरा गर्दैछु, अनि यसलाई नै बाइबल क्यालेण्डरको नयाँ वर्ष पनि भनिन्दछ भने यो तुरहीको चाडले चाहिँ प्रभु येशू ख्रीष्टले दुलही आफ्नो मण्डलीलाई लिन आउने घटना, जसलाई हामी ऱ्याप्चर पनि भन्दछौं, यो घटनालाई चाहिँ यो तुरहीको चाडले चाहिँ संकेत गर्दछ भने यता छैटौं जुन चाड छ त्यो चाड यो प्रायश्चितको चाड, अनि यो प्रायश्चितको चाडले चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनलाई देखाउँदछ। अनि त्यसरी नै सातौं चाड चाहिँ झुप्रोबासको चाड हो, अनि छाप्रोबास पनि भन्छ। झुप्रोबासको चाडले चाहिँ 1000 वर्षको राज्यको कुरालाई देखाउँदछ। र यसरी परमप्रभुले मानिसहरूलाई मनाउनको लागि भन्नुभएको यो सात प्रकारको चाडहरूले चाहिँ वास्तवमा उहाँको पुत्र येशू ख्रीष्टको जीवनमा घट्नु पर्ने त्यो घटनाहरूलाई संकेत गर्दछ। अनि त्यो सातवटा चाडहरू मध्येमा पहिलो चारवटा चाडहरूले संकेत गरेको घटनाहरू अगाडिबाटै पूरा भइसकेको छ भने अब तीनवटा चाडहरूले चाहिँ जुन घटनाहरूलाई संकेत गर्दछ त्यो घटना अब पूरा हुने समयहरूमा हामी आइपुगेका छौं। यसै कारणले यो सन्देश आज हाम्रो लागि एउटा प्रोफेटिक सन्देश हो। र बाइबलमा यदि उत्पत्तिको सुरुको अध्यायलाई हामीले हेर्यौं भने उत्पत्तिको एक अध्यायमा हामी त्यहाँ सृष्टिको वर्णनहरू पाउँछौं। अनि त्यो सृष्टिको वर्णनमा चाहिँ तपाईहरूले विशेष 1:14 पढ्नुभयो भने त्यहाँ परमेश्वरले जुन एउटा समयलाई सुरुवात गर्नुभएको छ, त्यहाँ आकाशमा उहाँले ठुल्ठुलो ज्योतिहरू बनाउनु भयो भन्नुभएको छ। अनि त्यहाँ त्यो ज्योतिहरू बनाउनुको केही उद्देश्यहरूलाई बताएको छ। अनि त्यो उद्देश्यहरू मध्येमा एउटा छ पवित्र ऋतु। यता लेवी 23 अध्यायले चाहिँ पवित्र ऋतुहरू भनेको छ र त्यसको निम्ति अनि अर्को एउटा छ चिन्हको लागि भनेको छ। र परमेश्वरले यो संसारमा मानिसहरूलाई दिनुभएको समय चाहिँ एउटा छ ऋतु परिवर्तनको लागि, दोस्रो छ चिन्हको लागि। अनि यो ऋतु परिवर्तन भनेको चाहिँ यो प्राकृतिक संसारको प्राकृतिक नियमको ऋतु परिवर्तन जस्तो होइन। प्राकृतिक संसारको ऋतुमा जस्तो वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु, शीत ऋतु इत्यादि आउँदछ, त्यसरी ऋतु परिवर्तन हुँदछ। तर परमप्रभुको पवित्र ऋतुले चाहिँ स्वर्गमा परमेश्वरले यो संसारमा उहाँको मानिसहरूको लागि पहिलाबाट नै नियोजित गर्नुभएको उहाँको उद्देश्यलाई पूरा गर्ने समयलाई ऋतुहरूले देखाउँदछ। र यो संसारमा परमेश्वरले जब जब आफ्नो ऋतुलाई ल्याउनुहुन्छ मानिसहरूको जीवनमा त्यो घटनाको रूपमा देखिन्दछ। त्यसले केही नयाँ कुराहरू संसारमा भएको देखाउँदछ। बाइबलको इतिहासमा हामी सबै घटनाहरूलाई परमेश्वरको त्यो समयभित्र भएको हामी देख्दछौँ। वास्तवमा उत्पत्ति 1:14 जुन कुरा बताएको छ, यसको मूल भाषा हिब्रूले चाहिँ यसलाई तोकिएको समय भनेको छ। यसकारण संसारमा जुन जुन घटनाहरू परमेश्वरले घट्न दिनुहुन्छ त्यसलाई परमेश्वरले पहिलाबाट नै निर्धारित गर्नु भएको छ। प्री प्लानमा त्यो घटनाहरू घटेको छ। अनि त्यो घटनाहरूलाई चाहिँ घट्दै गर्दाखेरि परमेश्वरले संसारमा मानिसहरूको जीवनमा नयाँ कुराहरूलाई ल्याउनु भएको छ। अनि यस्तो घटनाहरू मध्येमा एक दुईवटा घटनाहरू म तपाईहरूलाई बताउन चाहन्छु एउटा उदाहरणको लागि कि परमेश्वरले चाहिँ कसरी ऋतु परिवर्तन गर्नुहुन्छ अनि समयको चिन्हहरू उहाँले कसरी देखाउनुहुन्छ अनि आज हामीले कसरी त्यो समयको चिन्हहरूलाई बुझ्न जरुरी छ। यदि हामीले परमेश्वरको त्यो समयको चिन्हहरूलाई, परिवर्तन हुँदै गरेको ऋतुहरूलाई हामीले थाहा पाउन सकेनौं भने चाहिँ परमेश्वरले गर्न लाग्नु भएको त्यो काममा हामी कहिले पनि सहभागी हुन सक्दैनौं।
तर परमेश्वरले चाहिँ चाहनुहुन्छ कि हामीले चाहिँ उहाँको ऋतु परिवर्तन भएको र त्यो चिन्हहरूलाई हामीले थाहा पाउन सकौं। यसैकारण प्रभु येशूले आफ्नो चेलाहरूलाई पनि यो कुरा भन्नुभयो मत्ती 16 अध्यायमा कि तिमीहरूले आकाश हेरेर दिन छुट्याउन सक्छौ, तर तिमीहरूले समयको चिन्हहरूलाई चाहिँ किन बुझ्न सक्दैनौ? तपाईहरुलाई याद छ पहिलो इतिहास 12 अध्यायको 32 पदमा इजरायलीहरूको बीचमा 200 जना चाहिँ इस्साकारको झुण्डका निपुण मुखियाहरू थिए। अनि उनीहरूमा भएको एउटा खुबी चाहिँ के थियो भने उनीहरूले समयको चिन्हहरूलाई बुझ्न सक्दथे अनि इजरायलीहरूले चाहिँ कुन चाहिँ बाटो अपनाउनु पर्ने भन्ने कुरा उनीहरूलाई थाहा हुन्थ्यो। वास्तवमा परमेश्वरले हामीलाई त्यस्तै मान्छेहरू बनाउन चाहनु भएको छ। यदि हामीले समयको चिन्हहरूलाई बुझ्न सक्यौं र परिवर्तन हुँदै गरेका ऋतुलाई थाहा पाउन सक्यौं भने चाहिँ हामी परमेश्वरको योजनाभित्र सहभागी बन्न सक्छौं। अनि यस्ता उदाहरणहरू मध्येमा एउटा उदाहरण तपाईहरूले इजरायलीहरूको कनान देशको यात्रालाई लिन सक्नुहुन्छ। वास्तवमा नि परमेश्वरले जब इजरायलीहरूलाई मिश्रको दासत्वबाट निकाल्नु हुँदै थियो नि, परमेश्वरले स्वर्गको एउटा यस्तो योजनालाई मानिसहरूको बीचमा ल्याउनु हुँदै थियो कि त्यति बेला चाहिँ वास्तवमा ऋतु परिवर्तन हुँदै थियो। अनि वचनले चाहिँ के भन्छ भने इजरायलीहरू चाहिँ परमेश्वरले ठहराउनु भएको त्यो तोकिएको दिनकै समयमा मिश्रको दासत्वबाट बाहिर निस्किए। अनि मोशाको नेतृत्वमा परमेश्वरले इजरायलीहरूलाई त्यो दासत्वबाट बाहिर निकाल्नुभयो। अनि जब उनीहरूले त्यो ऋतुलाई चाल पाए, जब उनीहरूले त्यसको लागि आफ्नो विश्वासको पाइला चाल्न थाले, तब उनीहरूको दासत्वको जुवाहरू तोडिन थाल्यो। तर उनीहरू यात्रामा अगाडि बढ्दै जाँदाखेरि उनीहरू परमेश्वरप्रति विश्वासयोग्य भएन। बाइबल इतिहासको यति महान आश्चर्य कर्म परमेश्वरले उनीहरूको आँखाको सामने देखाउनु भयो। लाल समुद्र दुई भाग हुनु, सिनाईको पर्वतमा उनीहरूको नाङ्गो आँखाले परमेश्वरको उपस्थिति र महिमाको बादललाई देख्नु सानो कुरो थिएन। तर त्यही मानिसहरू त्यो यात्रामा अगाडि बढ्दै जाँदा उनीहरू परमेश्वरप्रति गनगन गर्ने असन्तुष्टि मान्छेहरू भए। यसै कारण उनीहरू प्रतिज्ञाको देशको सिमानामा आइपुगेर पनि उनीहरू प्रतिज्ञाको देशमा पुग्न सकेन। अनि उनीहरू फेरि जंगलमा नै अल्मलिनु पर्यो। अनि परमेश्वरले त्यो पुस्तालाई प्रतिज्ञाको देशमा पस्न दिनु भएन, तर परमेश्वरले फेरि 40 वर्ष पर्खिनु भयो अनि एउटा अर्कै पुस्तालाई तयारी गर्नुभयो। जब एउटा व्यक्तिले परमेश्वरको त्यो ऋतुलाई बुझ्दैन या त्यो समयलाई इन्कार गर्छ भनेदेखिलाई त्यो व्यक्तिको जीवनमा दोस्रो चोटि त्यो ऋतु फर्केर कहिले पनि आउँदैन। त्यो पुस्ता जो दासत्वबाट बाहिर निस्केका थिए उनीहरू कोही पनि प्रतिज्ञाको देशमा पुग्न सकेनन्। उनीहरूले त्यो मौकालाई गुमाइ पठाए। तर परमेश्वरले फेरि आफ्नो ऋतुलाई फर्काइल्याउनको लागि 40 वर्ष पर्खिनुभयो। अनि 40 वर्षपछि फेरि यहोशू र कालेबको समयमा अर्को एउटा पुस्ता परमेश्वरले तयार गर्नुभयो। अनि उनीहरू फेरि यर्दन नदीको किनारमा आइपुगेको छ। प्रतिज्ञाको देश उनीहरूको आँखाको अगाडिपट्टि छ। अनि मैले समान्तर घटनालाई हेर्दै थिएँ। जब मोशालाई परमेश्वरले बोलाउनु हुँदै थियो, मैले भने इजरायलीहरूको त्यति बेला ऋतु परिवर्तन हुँदै थियो। परमेश्वरले आफ्नो स्वर्गको योजनालाई पूरा गर्न लागिराख्नु भएको थियो। त्यो समयमा परमेश्वर मोशासँग जलिरहेको पोथ्राबाट बोल्नुभयो त्यो उजाड स्थानमा। अनि त्यो अचम्मको दृश्यलाई मोशाले नजिकबाट हेर्न जाँदा त्यहाँबाट एउटा आवाज आयो, ए मोशा, त उभिएको यो भूमि चाहिँ पवित्र छ, यसकारण तैँले तेरो जुत्तालाई फुकाल। अनि त्यहाँ एउटा मोशाको परमेश्वरसँग यस्तो इन्काउन्टर भएको छ। अनि मोशाको दिशा परिवर्तन भएको छ। अनि त्यहाँबाट परमेश्वरले ती मानिसहरूको जीवनमा एउटा अर्को आयाम थप्नु भएको छ। तर जब त्यो पुस्ता यात्रामा असफल भए, उनीहरू अगाडि बढ्न सकेन, तब परमेश्वरले 40 वर्ष पर्खेपछि जब यहोशूको पुस्ताको समय आयो नि, अनि फेरि त्यस्तै एउटा इन्काउन्टर यहोशूको पनि परमेश्वरसँग भएको छ। अनि त्यो समयमा चाहिँ यहोशू यरीहोको पर्खालको अगाडि छ, यर्दन नदीको किनारमा नै उनीहरू छ। अनि उनीहरूको लागि एउटा ठुलो चुनौती चाहिँ के छ भने उनीहरूले अब त्यो यरीहोको पर्खाललाई तोडेर चाहिँ उनीहरू त्यो भित्र पस्न पर्छ र त्यहाँको जातिलाई उनीहरूले नाश गर्नुपर्छ, अधिकार गर्नुपर्छ। तर त्यो उनीहरूको लागि सजिलो कुरा थिएन। त्यति ठुलो पर्खाललाई उनीहरूले एउटा शत्रुको पर्खाललाई गएर, सहरको पर्खाललाई गएर उनीहरूले तोड्नु सजिलो थिएन। उनीहरूसँग त्यस्तो साधनहरू थिएन। अनि त्यो समयमा यहोशू एउटा ठाउँमा बसिराखेको हुन्छ। उसले आँखाको अगाडि ठिङ्ग एउटा भत्तिलो मान्छेलाई उभिएको देख्दछ, हातमा तरबार, नाङ्गो तरबार लिएको। अनि त्यति बेला यहोशूले गएर के भनेको छ भने, तपाईँ कोपट्टि हुनुहुन्छ, कसको पक्षमा हुनुहुन्छ भने। त्यति बेला त्यो व्यक्तिले के भनेको छ भने, म चाहिँ परमप्रभुको फौजको कप्तान हुँ भनेर। त्यहाँदेखि उताको कुरा हामी के पाउँछौँ भने, जस्तो मोसालाई परमेश्वरले त्यो जलिरहेको पोथ्राबाट भनेको थियो नि, त्यस्तै कुरा यहोशूलाई भनेको छ कि तिमी उभिएको यो भूमि पवित्र छ, तिमीले जुत्ता फुकाल। इतिहास दोहोरिँदै थियो। परमेश्वरले फेरि त्यो पुस्ताको लागि स्वर्गको मुहानलाई खोल्नुभयो। ऋतु परिवर्तन हुँदै थियो। एउटा यस्तो समयले उनीहरूलाई उनीहरूको ढोका ढकढकाउँदै थियो, जब उनीहरूले नि परमेश्वरको त्यो योजनालाई थाहा पाउन सके अनि उनीहरूले विश्वासको पाइला जब चाले नि, बाइबलको इतिहासमा अर्को एउटा आश्चर्य कर्म त्यहाँ भयो। अनि त्यो चाहिँ थियो उनीहरूको अगाडिको उनीहरूले तोड्न नसक्ने त्यो यरीहोको पर्खाल चाहिँ परमेश्वरले नै तोड्नुभयो। हालेलुया। परमेश्वरको काम गर्ने तरिका यस्तो छ प्रियहरू। अनि स्वर्गमा यस्तै उहाँको उद्देश्यहरूलाई मण्डलीको लागि सुनियोजित गरेर राख्नु भएको छ। अनि येशू ख्रीष्टको जन्मको समयको एउटा घटनालाई पनि हामी हेर्न सक्छौँ। जब प्रभु येशू ख्रीष्ट यस संसारमा मरियमको कोखबाट जन्मिनु हुँदै थियो नि, उहाँ जन्मिनु हुँदै गर्दाखेरि पनि परमेश्वरले एउटा यस्तो समयलाई संसारमा ल्याउनु भयो जुन समयलाई सबै मान्छेहरूले चाल पाएन। त्यति बेलाको समयमा मसिहालाई पर्खिने, धर्मशास्त्रको सबै ज्ञान भएको व्यवस्थालाई मुखस्थ गरेका सदुकी फरिसीहरू त्यहाँनिर थियो। तर मसिहालाई चिन्ने मान्छेहरू चाहिँ त्यहाँनिर सीमित थियो। मन्दिरमा कसैले नचिन्ने बुढो सिमियोन भन्ने मान्छे, 84 वर्ष पुगेको विधवा हन्ना अगमवादिनी, केही गोठालाहरू, यस्ता मानिसहरूले मात्रै मसिहालाई चिन्न सके। यसरी नै यो अन्तिम दिनको समयमा पनि मण्डलीको लागि परमेश्वरले फेरि स्वर्गको मुहानलाई खोल्नु हुँदैछ। जब जब पनि बाइबलको क्यालेन्डरमा समय फेरिन्दछ, केही नयाँ कुराहरू संसारमा आउँदछ। अनि हामीले धेरैचोटि अन्तिम दिनको कुरा गर्छौँ, अन्तिम दिन आउन लाग्यो, अन्तिम दिन आउन लाग्यो। अनि मानिसहरू अन्तिम दिन भन्दाखेरि डराउँछ, किनभने हामीले के सोच्छौँ भन्दा अन्तिम दिनमा चाहिँ सतावट हुन्छ अरे, नयाँ नयाँ रोगहरू आउँछ अरे, मानिसहरू झन पापी हुन्छ अरे, भ्रष्ट हुन्छ अरे, गर्मी बढ्छ अरे, यस्तो त्यस्तो, ख्रिस्ट विरोधीले राज्य गर्छ अरे, छाप लगाउँछ अरे। हो, यो सबै कुराहरू हुनेवाला घटनाहरू हो। यसलाई हामीले इग्नोर गर्न सक्दैनौँ, यसलाई हामीले बदलाउन सक्दैनौँ। तर अन्तिम दिनको नि समयमा घट्ने घटनाहरूमा यो घटनाहरू चाहिँ पूर्ण सत्य होइन। सत्यताको यो चाहिँ एउटा पाटा मात्रै हो। तर सत्यता के हो भने अन्तिम दिनमा घट्ने घटनाको जुन सत्यता छ, त्यो सत्यताको पूर्णता चाहिँ के हो भने नि, सत्यताको अर्को पाटामा चाहिँ परमेश्वरले मण्डलीको लागि एउटा यस्तो अभिषेकलाई खोल्नु हुँदैछ। परमेश्वरले यस्तो ऋतुलाई मण्डलीको लागि ल्याउनु हुँदैछ। अनि धेरै अगमवक्ताहरूले त्यो कुराहरूको अगमबानी गरेको छ। योवेलको पुस्तकलाई तपाईहरूले पढ्नुभयो भने नि, योवेलको अगमबानीलाई चाहिँ पुनर्स्थापनाको अगमबानी भनेर हामी भन्न सक्छौँ।
अनि हामी प्राय जसोले योबल 2:28 मुखमा हामीले मुखास्थ गरेका छौँ कि अन्तिम दिनमा परमेश्वरले आफ्नो आत्मा उहाँको मानिसहरूमाथि खन्याउनेछ, के नानीहरू, के तन्देरी, के बुढापाका, सबैजनाहरूमाथि म मेरो आत्मा खन्याउनेछु भन्ने। अनि यो अगमबानी अब पूरा हुने समय आइराखेको छ। मण्डलीले चाहिँ अन्तिम दिनमा स्वर्गदूतहरूसँग मिलेर फसल कटनी गर्नेछ। एउटा ठुलो हार्भेस्टको सिजन आउँदैछ। परमेश्वरको वचनले हामीलाई यो अगमबानी गरेको छ। अनि मैले जब हिब्रू जातिको यो जुन वर्णमालालाई मैले अध्ययन गर्दै थिएँ, अल्फाबेटलाई मैले अध्ययन गर्दै थिएँ, अनि यो आउँदै गरेको नयाँ वर्षलाई जब मैले यसो हेर्दै थिएँ, आउँदै गरेको नयाँ वर्ष 5779 वर्ष, अनि यो वर्षमा 9 को संख्या जोडिएको छ। मैले बितेको वर्षमा पनि एउटा सन्देश तपाईहरुलाई प्रचार गरेको थिएँ, अनि त्यो संख्या बितेको वर्षको चाहिँ संख्या 8 थियो। अनि हिब्रू अल्फाबेटमा चाहिँ संख्या 8 को जुन एउटा नक्सा छ त्यसलाई हेर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा ढोकाको सेपमा बनिएको छ, आकारमा बनिएको छ। यसकारण बाइबलभित्र अगमवक्ताहरूले चाहिँ आउँदै गरेको संख्या 8 को वर्षलाई चाहिँ ढोका खोलिने वर्ष भनेर सम्बोधन गरे। अनि त्यसरी नै यो आउँदै गरेको 9 को संख्याको वर्षलाई चाहिँ बाइबलभित्र अगमवक्ताहरूले चाहिँ यसलाई चाहिँ इयर अफ the separation, अलग गरिने वर्ष भनेर सम्बोधन गरेको छ। अनि बाइबलमा संख्याको ठुलो महत्व हामी पाउँछौं। हरेक संख्याहरूले एउटा त्यसको पनि स्पिरिचुअल सिग्निफिकेन्ट बाइबलमा देखाइएको छ। कुनै न कुनै घटनाहरूलाई त्यो संख्याहरूले संकेत गर्दछ। र संख्या 9 ले चाहिँ के कुरोलाई देखाउँछ भन्दा चाहिँ जब मैले यो विषयलाई हेर्दै थिएँ, संख्या 9 को कुरालाई मैले के कुरा पाएँ भनेदेखिलाई संख्या 9 चाहिँ बाइबलमा टेत भनेको छ। तपाईहरूले नि हिब्रूको वर्णमालालाई कहाँ भेटाउनुहुन्छ भने भजन संग्रह 119 मा हेर्नुहोस्। जम्मा हिब्रूको चाहिँ 22 वटा अल्फाबेट हुन्छ। अनि तपाईले त्यहाँनिर सुरुदेखिको 22 वटा अल्फाबेटलाई हर भजन संग्रह 119 को केही पदहरूको बीचबीचमा त्यो हिब्रू वर्णमालालाई लेखेको छ। जस्तो सुरुमा तपाईले आलेफ भन्ने शब्द लेखेको पाउनुहुन्छ। आलेफलाई चाहिँ अल्फा पनि भन्दछ। प्रभु येशूले भन्नुभयो अल्फा अनि ओमेगा मै हुँ। हिब्रू वर्णमालामा अल्फा चाहिँ सुरुको वर्णमाला हो अनि ओमेगा चाहिँ अन्तिम वर्णमाला हो भने टेतलाई चाहिँ वर्णमालामा चाहिँ अल्फाबेटमा चाहिँ टोप भनेको छ। बाइबलमा माफ गर्नुहोस्, हिब्रू जातिको वर्णमालामा चाहिँ संख्या र शब्द अलग अलग हुँदैन। शब्दभित्र नै संख्याको एउटा मोल हुन्छ। र टोप भन्ने जुन शब्द छ त्यसको संख्यात्मक मोल चाहिँ टेत भनेर भनिन्दछ। यसै कारण टोपको संख्यात्मक मोल चाहिँ टेत, जसलाई चाहिँ संख्या 9 भन्दछ। अब टोप भन्ने शब्द हिब्रू वर्णमालाको एउटा शब्द टोप बाइबलमा सबैभन्दा पहिला चाहिँ कहाँनिर मेन्सन गरिएको छ, कहाँ उद्घृत गरिएको छ भन्दा यो चाहिँ उत्पत्ति 1:4 उद्घृत गरिएको छ। अनि उत्पत्ति 1:4 पढ्दाखेरि त्यहाँ चाहिँ के छ भन्दा त्यहाँ चाहिँ परमेश्वरले उज्यालोलाई हेर्नुभयो अनि असल देख्नुभयो अनि उहाँले उज्यालोलाई अन्ध्यारोबाट चाहिँ अलग गर्नुभयो भनेको छ। अनि त्यहाँनिर उज्यालोलाई उहाँले असल देख्नुभयो भन्ने जुन असल शब्द छ त्यो असल भन्ने शब्दमा चाहिँ टोप भन्ने शब्द चलाएको छ। अनि त्यो टोप भन्ने शब्दको संख्यात्मक मोल चाहिँ टेत हुन्छ। टेत भनेको चाहिँ हिब्रूको न्युमेरिकल भ्यालुमा चाहिँ नम्बर 9 हो। अनि अहिले 70को एउटा लाइनमा बाइबल क्यालेण्डरको वर्ष चलिराखेको छ, जस्तो 5779। यसै कारण यो चाहिँ टप नम्बर हो, हेड अफ the year पनि भनिन्दछ यो वर्षलाई। अनि 70लाई चाहिँ बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई यो चाहिँ एउटा छुटकाराको वर्षको प्रतीक हो। जब इजरायलीहरू बेबिलोनको कैदमा थिए तब उनीहरू 70 वर्षसम्म कैदमा थिए अनि 70 वर्षपछि उनीहरूले चाहिँ त्यो कैदबाट छुटकारा पाए। यसै कारण यो आउँदै गरेको 5779 वर्षलाई चाहिँ prophetic year of the Ayin Tet भनेको छ। अनि एन भन्ने शब्द चाहिँ तपाईहरूले त्यही भजन संग्रह 119 मा हिब्रू अल्फाबेटलाई हेर्दै जाँदाखेरि 16वां अङ्क चाहिँ तपाईहरूले त्यहाँ ऐन भन्ने शब्द लेखिएको पाउनुहुन्छ। अनि अर्को सत्यता पनि म तपाईहरूलाई बताइदिउँ, ऐन भन्ने जुन शब्द छ यो चाहिँ यसको पोजिसन भ्यालु चाहिँ 16 हो। 16वां संख्या, 16वां क्रममा चाहिँ हिब्रू वर्णमालाको ऐन भन्ने शब्द आउँदछ, तर यसको न्युमेरिकल भ्यालु चाहिँ 70 हो। सायद तपाईहरूलाई यो कतिवटा कुरा बुझ्न अलिकति गाह्रो पर्छ, किनभने यो हिब्रू वर्णमाला हिब्रू शब्दसँग सम्बन्धित कुरा हो र यसलाई म तपाईहरूको अगाडि बेसी यो विषयमा बताइरहन चाहदिनँ, तर मैले एउटा छोटो रूप बताउँदैछु कि हिब्रू अल्फाबेटमा ऐन भन्ने शब्द चाहिँ यसको पोजिसन भ्यालु चाहिँ 16th आउँछ। 16वां शब्द चाहिँ हिब्रू अल्फाबेटको ऐन हो, तर यसको न्युमेरिकल भ्यालु मैले अघि भनिहालेँ, अल्फाबेटमा नै नम्बरको भ्यालु हुन्छ अनि यसलाई जामेट्रिया भन्दछ। र जामेट्रियाको जुन एउटा हिसाबमा चाहिँ शब्दको संख्यात्मक मोललाई निकाल्दाखेरि शब्द ऐन 16th पोजिसनको भ्यालुमा छ भने त्यसको न्युमेरिकल भ्यालु चाहिँ 70मा छ। र यो 70को एउटा क्रममा भएको वर्षको संख्या भएको कारणले गर्दाखेरि 70ले छुटकारालाई देखाउँदैछ भने संख्या 9ले असल र छुट्याइने अलग गरिने कुरालाई देखाइँदैछ भनेदेखिलाई यो वर्षलाई चाहिँ आउँदै गरेको वर्षलाई चाहिँ अन्धकारबाट उज्यालोलाई अलग गर्ने वर्ष भनेर हामी भन्न सक्छौं। सांकेतिक रूपमा यो वर्षले मण्डलीको लागि परमेश्वरले अब अन्धकारबाट उज्यालोलाई अलग गर्ने एउटा समय हाम्रो अगाडि ल्याउनु हुँदैछ भन्ने कुरा देखाउँदैछ। र अब त्यो अन्धकारबाट चाहिँ उज्यालोलाई चाहिँ अलग गर्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ त्यो अन्धकार चाहिँ के हो भन्दा नि वास्तवमा अन्धकार चाहिँ परमेश्वरको अनुपस्थिति हो। जहिले पनि परमेश्वरको अनुपस्थितिले चाहिँ एउटा व्यक्तिको जीवनमा अन्धकारलाई ल्याउँदछ अनि त्यो अन्धकारले ल्याएको, परमेश्वरको अनुपस्थितिले ल्याएको त्यो अन्धकार चाहिँ तपाईँको जीवनको रोग बिमार हुन सक्छ, गरिबी हुन सक्छ, परिवारको विभाजन हुन सक्छ, चोट हुन सक्छ, एक्लोपना हुन सक्छ, श्राप हुन सक्छ, असफलता, निराशापनका कुराहरू, त्यो कुनै पनि कुराहरू हुन सक्छ। तर के तपाईहरूले यो कुरोलाई विश्वास गर्नुहुन्छ कि परमेश्वरले अब त्यो अन्धकारबाट ज्योतिलाई निकाल्नु हुँदैछ? यो वर्षलाई अझै थुप्रो अरू प्रोफेटिक एउटा नामहरू दिएको छ। अर्को एउटा चाहिँ यो चाहिँ शुद्ध पारिने वर्ष पनि भनेको छ। अनि यसरी नै यसलाई अर्को चाहिँ बाँझी स्त्रीको गर्भ खोलिने वर्ष पनि भनेको छ। अनि यो कुरा यशैया 60 पाउनुहुन्छ तपाईहरूले, उठ, त्यो प्रकाशमान हो, किनभने तेरो ज्योति उदाएको छ। ए बाँझी स्त्री गीत गा, किनभने विवाहित स्त्रीको भन्दा अब तेरो सन्तान धेरै हुनेछ भन्ने। अनि हामी त्यहाँनिर यो संख्या 9 को एउटा महत्वलाई देख्छौँ प्रियहरू। र अब चाहिँ फ्रुटफुल हुने एउटा वर्षमा हामी जाँदैछौँ, एउटा कटनीको वर्षमा हामी जाँदैछौँ, उज्यालो ज्योति प्रकट हुने वर्षमा हामी जाँदैछौँ। अनि यो प्रोफेटिक मेसेज चाहिँ मण्डलीको लागि हो, त्यो व्यक्तिको लागि हो जसले यो कुरोलाई विश्वास गर्न सक्दछ। उनीहरूले परमेश्वरको त्यो योजनाभित्र आफैलाई सम्मिलित गराउन सक्छ। र प्रियहरू, अन्तमा आएर म के भन्न चाहन्छु, अब हामीले स्वर्गतर्फ हेर्ने समय आएको छ। वचनले भन्छ, तेरो शिर उठाएर माथि हेर, तेरो छुटकारा तेरो टाउको माथि आएको छ। वचनले भन्दछ कि अब परमेश्वरले हाम्रो जीवनमा एउटा नयाँ काम गर्न लाग्नु भएको छ। परमेश्वरको वचनले हामीलाई यो कुरो भन्दछ कि माथिका कुराहरूमा मन लगाऊ। अब चाहिँ प्रियहरू, हामीले स्वर्गसँग हाम्रो विश्वासलाई अलाइन गर्ने एउटा समय आएको छ। हाम्रो विचारहरूलाई परमेश्वरको योजनाप्रति कनेक्ट गर्ने, स्वर्गीयको उद्देश्यप्रति जोड्ने एउटा समय आएको छ। प्राकृतिक संसारको यो दृश्य घटनाहरूमा त सायद आज पनि तपाईहरूले अनिकाल, सतावट, महामारी, रूढी, गरिबी, निराशापनका कुरालाई देख्नुहुँदैछ होला। तर यो संसारको समय, संसारको नियम, संसारको घटनामा घट्ने कुराहरू हो। तर नि हामी स्वर्गको नियतिलाई बोक्ने मान्छेहरूको जीवनमा चाहिँ नि वचनले भनेको छ, तिमीहरू यो संसारमा छौ तर पनि तिमीहरू यो संसारको होइनौ। अनि हामी चाहिँ स्वर्गको राज्यलाई प्रतिनिधि गर्ने उहाँका राजदूतहरू हौँ भने यो संसारमा हामीले यो सबै कुरोलाई देख्दै गर्दाखेरि पनि नि हाम्रो विश्वासको आँखाले चाहिँ स्वर्गमा परमेश्वरको त्यो योजनालाई देख्नुपर्छ। जब एउटा राजदूत जस्तै समस्याले ग्रसित भएको देशमा बस्दा पनि त्यो राजदूतको बन्दोबस्त त्यो समस्याले ग्रसित भएको देशले होइन, तर जुन देशले उसलाई त्यो देशमा राजदूतको रूपमा राखेको छ उसले नै त्यहाँनिर उसको लागि सबै कुराको बन्दोबस्त गरिएको छ। तपाईँ स्वर्गको राजदूत हुनुहुन्छ। निराशा, असफलता, दुःख, समस्या, रोग र बिमार र गरिबीले घेरेको संसारमा बस्ने व्यक्ति हुनुहुन्छ, तरै पनि तपाईँ यो संसारको हुनुहुन्न। अनि यही त्यो दुःखले भरिएको संसारमा तपाईँ जिउँदै गर्दाखेरि पनि तपाईँ स्वर्गको बन्दोबस्तमा जिउने मान्छे हुनुहुन्छ। के यो कुरालाई सुन्दै गर्दा तपाईँको हृदय उत्साहित बन्दैन? परमेश्वरको त्यो उद्देश्यमा के तपाईँ सम्मिलित हुन चाहनुहुन्छ? आफ्नो विश्वासलाई बढाउनुहोस्, आफ्नो विचारलाई अब तन्काउनुहोस्, किनभने वचनले हामीले यो भन्दछ कि अब तैँले तेरो पाललाई तन्का। अब हाम्रो सोचलाई तन्काउने समय आएको छ, हाम्रो विचारलाई तन्काउने समय आएको छ। धेरै आज मण्डली सिद्धान्तभित्र अल्झिएको छ, परम्पराभित्र बाँधिएको छ। अनि आज धेरै मानिसहरू त्यो धर्मको एउटा रिलिजन स्पिरिटले बाँधिएको छ। यसै कारण परमेश्वरको बदलिँदै गरेको ऋतुमा हामी मुभ हुन सकेको छैनौँ, उहाँको त्यो समय अनुसार हामी फरवर्ड हुन सकेका छैनौँ। हामी एउटा एबनर्मल, हामी एउटा साँबे, हामी एउटा कुँजे मान्छे जस्तो भइराखेका छौँ आत्मामा। परमेश्वरले उहाँको समय र ऋतु अनुसार हामी अगाडि बढेको चाहनुहुन्छ। मलाई मजा लाग्छ व्यवस्थाको एक अध्यायमा वचनले के भनेको छ भने, तिमी होरेबको यो मैदानमा आएर यो बेसीमा बसेको अब धेरै भयो, अब तिमीहरू यो ठाउँबाट उठ र यात्रा गर र तिमीहरूलाई अधिकार गर्न दिएको देशमा तिमीहरूले गएर अधिकार गर। अब अधिकार गर्ने, राज्य गर्ने समयमा हामी प्रवेश गर्दैछौँ। अनि परमेश्वरले त्यो ऋतुभित्र प्रवेश गर्नको लागि तपाईहरूलाई अनुग्रह गरून्। परमेश्वरले यो सन्देशबाट तपाईँहरू सबैजनालाई आशिष दिउन्।